हेलो हाई नमस्ते साथीहरू, गुड आफ्टरनुन। अहिले चाहिँ म भर्खर भिडियो स्टार्ट गर्दैछु साथीहरू। यो मेरो दादाको बाटो अप्ठ्यारो भयो। म चाहिँ पैसा खोज्दै गरेको हो। पैसा भन्नुहुन्छ भने के पैसा भने म तपाईँलाई एकछिन देखाउँछु है साथीहरू। यहाँ मैले खोजिसकेँ। पैसा चाहिँ के भन्दाखेरि यहाँ तल छ ल, म देखाउँछु। पैसा चाहिँ के भन्दाखेरिमा पैसा चाहिँ यो हो, यो एभोकाडोको दाना बिक्छ अरे, मैले चाहिँ सुनेको। बेच्नु त अहिलेसम्म म बेचेको छुइनँ। एभोकाडोको दाना बिक्छ अरे, 5 रुपियाँ दाना। त्यही भएर म खोज्दैछु। पैसा नभएको बेलामा यसो जुगाड त गर्नु पऱ्यो। यसले त पेड़ कस्तै त जुगाड त गर्नु पऱ्यो साथीहरू। त्यही भएर यहाँभित्र पनि थियो होला, सबै पुग्यो होला। खोज्दैछु मैले। अब यहाँ थियो होला हुनु चाहिँ। अब यहाँ तपाईँहरूलाई गनेर देखाउँछु मैले कति रुपियाँ आज कमाइसकेँ त भन्दाखेरि। यो दावाले गर्दाखेरि जाने बाटै छैन। ए यहाँ पनि एउटा लगाएकै रहेछ, यहाँनिर छ। मैले चाहिँ यति बनाएको छु, 5 10 ल ल ल 15 20 25 30 35 10 20 30 पुगेछ। 10 20 30 35 त होइन, यसले 35, यसले 40 45 50। कसरी हौ, मिस्टेक भयो एकछिन। 10 20 30 40 50, यसले 60 70 70, यो बिक्छै बिक्दैन, 70, यसले 80, 80 रुपियाँ कमाइसकेँ। तर यो सानो चाहिँ बिक्छै बिक्दैन, सोधेर मात्रै। मेरो गन्तीमा चाहिँ 80 भइसक्यो। अब माथि पनि छ, अब पल्लोपट्टि फेरि झोला खोजेर पल्लो जान्छु। मेरो त्योमा चाहिँ त्यति भइसक्यो मेरो हिसाबमा चाहिँ। तर यो बिक्छ कि बिक्दैन है त। यहाँ मुनि पनि रहेछ। अब पल्लो घरको बोजूले चाहिँ बेच्नुहुन्छ अरे। बहिनी बहिनी ओ बहिनी, मेरो नन्द चाहिँ कराउँदैछ। म यो झोला बोकेर सोध्नु जान्छु यता फेरि। ओ विकलले एभोकाडोको बिउ किन्छ अरे, दाना। विकलले के एभोकाडोको उसको दाना बिहा किन्छ कि किन्दैन? विकलले किन्छ कि किन्दैन भनेको के? यहाँ अलिकति भेला पार्दैछु के। मेरो गन्तीमा चाहिँ मैले 80 रुपियाँको भेला पारिसकेँ। 80 रुपियाँको, 80 रुपियाँको भेला पारेछु क्या, खोज्दैछु। अब यहाँ माथि पनि छ। त्यहाँ माथि चाहिँ कति 30 रुपियाँको जति छ। 80 90 100 110 त भइगयो कमाइ आजको। खोइ के के लिएर आयो?
उसले त्यसले चाहिँ के खायो नानीले चाहिँ? त्यही खाँदैछ?
बाबा दियो त चक्लेट खाएको।
चक्लेट पनि खाएको? कति रुपियाँको?
10 रुपियाँले।
कतिवटा?
दुईटा।
ओहो, ल बस, म पैसा खोज्नु गएको। तिमीहरूलाई खाजा खुवाउनु पऱ्यो नि त पैसा खोजेर। उकालो आएको सासै अब पल्लोपट्टि जान्छु अनि फेरि खोज्छु। यति बनाएको छु, के गर्नु, मलाई छोराछोरी पाल्नु गाह्रो भयो। एभोकाडोको डालै बेचेर भए पनि पाल्नु परेन। आया, ओहो, ज्वरै आयो मलाई। अब यहाँ पल्लोपट्टि फेरि गएर खोज्नु पऱ्यो। कि भए बोजूले खोजिहालेछ, पनि खोज्नु पऱ्यो। 110 रुपियाँको त भइसक्यो। पैसा हेर्नु नपाएको पनि एक वर्षै हुन आँटिसक्यो, भन्नु नभएको महिना दिनै हुन आँटिसक्यो। अब यसो अनुहार हेर्नुको लागि त खोज्नु परेन। यो भित्तामा बनाएको, ल यहीँ भेटिसकेँ। यहाँनिर रहेछ नि। यहाँ त मैले फल नै पो भेटिसकेँ त है। गरिबीको जिन्दगी यस्तै छ। यहाँ छ जस्तो लाग्थ्यो कि मलाई। कुखुराहरूलाई नि अब त विरक्त लाग्छ होला आउनु नपाएर। यसले किन त्यो बाँस त पल्लोपट्टि लानुपर्ने नि त, यता पल्लोपट्टि छोडेछ र। दाउरा हुन्छ, सिसाहरू पनि छ। ए त्यो हो, अस्ति सिस्नो काटेर परेको भन्ने जस्तै भयो। सिस्नो घारीमा कसरी खोज्ने, खोज्ने कुरै भएन। अथा माटो पनि पोल्थ्यो क्या, साह्रो त रहेछ। चारो काटेर उसिनेर जानु हुन्छ त, चारो छैन भन्दै डुकुरिन्छन्। चारो यहाँ सिस्नो पनि देखेको छैन रहेछ यिनीहरूले। यो त दाना परेछ। साथीहरू, म चाहिँ यो डबरा अहिलेको यहाँ राख्नु पर्यो। अनि राखेर कति हुन्छ त्यस पछाडि बेलुकाको लागि कुखुरा चारो पानी गर्ने बेला हुन्छ साथीहरू है त। साथीहरू अहिले यति आइसकेँ, यति आइसकेको छु। मेरो फोनको चार्ज छैन साथीहरू, मेरो फोन चार्ज गरेर राख्छु। अनि त्यस पछाडि बेलुकाको लागि कुखुरा चारो पानी गर्छु साथीहरू। आजको लागि यति नै। भिडियो के कस्तो लाग्यो कमेन्टमा भन्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। बाई।